राम जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शिरमा बास गरिदेऊ न जय गुरु गणेश।
शिरमा बास गरिदेऊ न जय गुरु गणेश।
नारायण शिरमा आई बसुन् गुरु गणपति, मुखमा सरस्वती माई, पीठमा आई बसुन् सदा ती हनुमान, रक्षा गरुन् हामीलाई। नारायण हे राम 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 शिरमा बास गर।
ए हाम्रो पनि शिरमा बास गर, शिरमा बास गर, हरे राम शिरमा बास गर।
गुरु गणपति शिव पार्वती शिरमा बास गर।
गुरु गणपति शिव पार्वती शिरमा बास गर।
नारायण हे राम हे राम हे राम हे राम राम हे राम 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 कण्ठ खोलाइदेऊ।
ए हाम्रो पनि कण्ठ खोलाइदेऊ, कण्ठ खोलाइदेऊ, हरे राम कण्ठ खोलाइदेऊ।
सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ।
सरस्वती माई भगवती कण्ठ
खोलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम राम। देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा।
ए हेर हेर तिम्रै अधीनमा,
देउता दानव मानवहरू तिम्रै अधीनमा।
देउता दानव मानवहरू तिम्रै
अधीनमा। नारायण कठैबार केलाई छ र ए भाइयो भनेदेखि मैले भन्न खोजेको भगवान राष्ट्रदेव भगवान पशुपतिनाथलाई नारायण हे दैव गर्छु नमस्कार।
ए हामी सबै गर्छु नमस्कार, गर्छु नमस्कार, हरे राम गर्छु नमस्कार।
पशुपतिनाथलाई पूर्व घाटलाई गर्छु नमस्कार।
पशुपतिनाथलाई पूर्व घाटलाई गर्छु
नमस्कार। नारायण हे राम हे राम हे राम हे राम। जब यस्तारी त परिबन्धसित आयो, अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण हे राम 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 कली लाग्दैछ।
ए हेर हेर कली लाग्दैछ, कली लाग्दैछ, हरे राम कली लाग्दैछ।
सत्य तीर्थ द्वापर गयो, कली लाग्दैछ।
सत्य तीर्थ द्वापर गयो, कली लाग्दैछ।
नारायण भनेर भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूको जेठो दाजु धर्मराज भन्छन्, हे प्रभु हजुरको कुन कुन अवतारमा के के लीला भयो, हजुरले राम अवतार धारण गरेर त्यत्रो लङ्कापुरको राजा रावणको वंश विनाश पार्नुभयो। त्यो मात्रै हो र हजुरले वराह रूप धारण गरेर दुर्जन भन्नु हिरण्यकशिपको भाइ हिरण्यक्षलाई मारेर नारायण हे दैव भूभार हर्नुभयो। दुर्जनहरूलाई संहार गरे भूभार हर्नु। नारायण हे राम हे राम हे राम हे राम हे भाइ हजुरको लीला नारायण हे राम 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 लीला अपारको। जुन जुन लीला भने पनि पारको नारायण नारायण हे राम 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 रामको अवतार भो। अयोध्याको दरबारमा रामको अवतार भो। अवतार भो नारायण भगवान रामको अवतार भयो सातौं अवतारमा। भाइ जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा अयोध्या नाउँ गरेको सहर थियो। त्यसै सहरमा राजा दशरथको रानी, तिनटा रानी, जेठी कौशल्या, माइली केकई, कान्छी सुमित्रा, तिनटा रानी रहेछन्। तर महाराज राजा दशरथको नारायण हे राम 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 सन्तान भा छैन।
हेर हेर सन्तान भा छैन, सन्तान भा छैन, हरे राम
बुढो भयो उमेर गयो सन्तान भा छैन। छैन नारायण कथैबाट केलाई छ र। तिनटा रानी हुँदा पनि राजा दशरथ महाराजको सन्तान भएन। राजा दशरथ भनेको सबैले मानेको राजा, अझैसम्म हामीभन्दा अग्रजहरूले हामीलाई आशीर्वाद दिँदा आयो द्रोण सुते श्रीअञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिस चपवने मानस दुर्योधने शौर्य शान्तनभि बलञ्च हलधरे सत्यं ती कुन्ती सुते विज्ञानं विदुरे भवती भवतां कृति स नारायणे नारायण हे राम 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 सबले मानेको।
हेर हेर सबले मानेको, सबले मानेको, हरे राम
गाउँ घर ओर पर सबले मानेको। नारायण यस्तो महाराज चक्रवर्ती राजा दशरथको आज सन्तान भएन ए भाइ। अनि राजा दशरथ महाराजलाई चिन्ता भयो, छैनन् भन्नु भनेदेखि यत्रो महल यत्रो दरबार धन दौलत छ, हिरा मोती हात्ती घोडा सुना चाँदी।
ए भाइयो, अयोध्यामा राजा दशरथको जस्तो दरबार, स्वर्गमा राजा इन्द्र महाराजको पनि त्यस्तो दरबार थिएन, पतालमा बलि राजाको पनि थिएन, मर्ते मण्डलमा त हुँदै हुँदैन। नारायण नौलो दरबार।
हेर हेर नौलो दरबार, नौलो दरबार, हरे राम नौलो दरबार।
तिनै लोकमा नभएको नौलो दरबार।
तिनै लोकमा नभएको नौलो दरबार।
नारायण कठैबार केलाई छ र, सबै कुरा छ तर नारायण दैव तर के गर्नु,
हेर हेर तर के गर्नु, तर के गर्नु, हरे राम तर के गर्नु।
छोरो पनि छैन छोरी पनि छैन तर के गर्नु,
छोरो पनि छैन छोरी पनि छैन तर के
गर्नु। नारायण कठैबार केलाई छ र। ए भाइयो, घरमा सन्तान भन्ने चिज चाहिन्छ, छोरा भए पनि छोरी भए पनि। अब मेरो कोही छैन, यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी अपुत्राको धन भोलि मरेपछि कसले खान्छ, कसले खान्छ? फेरि बुढेसकालमा न मलाई स्याहार सुसार गर्ने न मेरो कोही छन्। भोलि म मरेपछि यत्रो अयोध्याको दरबारमा राजकाज गर्ने नारायण। हे राम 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 राम, आखिर केही छैन।
हेर हेर आखिर कोही छैन, आखिर केही छैन, हरे राम आखिर केही छैन।
यसो हेरी ल्याउँदाखेरि आखिर कोही छैन।
यसो हेरी ल्याउँदाखेरि आखिर केही छैन।
नारायण कठैबार केलाई छ र भनेर राजा दशरथ महाराजलाई साह्रै चिन्ता भयो। अब यो कुरा मैले कसलाई भनौँ भनेर 88,000 ऋषि मध्येको वशिष्ठ गुरुलाई भन्नुभयो, ए महाराज, मेरो घरमा तिनवटा रानी छन्, तर तिनवटा रानी हुँदा पनि तिनटै रानीको गर्भदेखि सन्तान भएन। नारायण दैव कसो गर्ने हो?
हेर हेर कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो।
आपद पर्यो विपद पर्यो कसो गर्ने हो? हा
आपद पर्यो विपद पर्यो कसो गर्ने
हो? नारायण ए महाराज, हजुरले अब एउटा यज्ञ गर्न पर्छ। कस्तो यज्ञ भनेदेखि हजुरले यो अयोध्याको दरबारमा हरिवंश पुराण लाउन पर्छ, पुत्रेश्री नाउँको यज्ञ गर्न पर्छ। त्यो यज्ञमा शान्ताका पति श्रृङ्ग ऋषिलाई ल्याएर कर्ता बनाएर राख्नु, अनि सारा बाहुनहरू जम्मा भएर अग्निकुण्डमा होम गर्दै गर्दै जान्छन्। त्यो अग्निकुण्डबाट पायस नाउँ गरेको अमृत निस्किन्छ। त्यो अमृत तिनटै रानीहरूलाई बाँडेर खान दिनु। नारायण हे महाराज, छोरै जन्मिन्छ।
हेर हेर छोरै जन्मिन्छ, छोरै जन्मिन्छ, हरे राम छोरै जन्मिन्छ।
महाराजको दरबारमा छोरै जन्मिन्छ।
महाराजको दरबारमा छोरै जन्मिन्छ।
नारायण भनेर राजा दशरथले उपवास बसेर अघिल्लो दिन पूर्वाङ्ग गर्नुभयो। भोलिपल्ट बिहान ब्रह्ममुहूर्तमा जुरुक्क उठेर नदी गङ्गा स्नान गरेर गेरु व्रत धारण गरेर बिहान देवी पूजित सम्पूर्ण देवी देवताहरूलाई बोलाएर वासस्थान गराएर ठुलो यज्ञ गर्नुभयो राजा दशरथले। तिनै लोकका राजा रजौटाहरू लस्कर लागे अनि सारा बाहुन ब्राह्मणहरू पनि जम्मा भएर नारायण हे राम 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 लागे होमनालाई।
हेर हेर लागे होमनालाई, लागे होमनालाई, हरे राम लागे होमनालाई,
घिउ र चरु बाहुनहरू
लागे होमनालाई, घिउ र चरु बाहुनहरू लागे
नारायण। यसै बीचमा अत्यन्तै दिव्य भागवत वाचक हाम्रो टीका सुवेदी गुरुदेवको आगमन भएको छ। मैले यहाँबाट निगालिरहेको छु भने गुरुदेवलाई सरसम्मान सहित आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। जय जय श्री राधे राधे। हामी योभन्दा पहिलो वर्षको कार्यक्रममा सँगै थियौँ। गुरुदेवप्रति हार्दिक नमन व्यक्त गर्दै मञ्चमै आएर आसन ग्रहण गरिदिनु होला। नारायण हे राम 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 कति रमाइलो।
हेर हेर कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो।
पशुपतिमाको भजन भन्न पाएको कति रमाइलो।
पशुपतिमाको भजन भन्न पाएको कति
रमाइलो। नारायण, मैले भगवान रामको जन्म कहानी व्याख्या गरिरहेको छु। भगवान रामको जन्म कहाँ भयो, कसरी भयो, कसको गर्भदेखि भयो भन्ने कुराको चर्चा भएको छ ए भाइयो। अनि सारा ब्राह्मणहरूले यज्ञ गरेर होम गरेर चरुस र पायस निस्क्यो। अनि राजा दशरथले त्यो पायस नाउँ गरेको अमृतलाई थपक्क सुनको थालीमा राखेर जेठी रानी मैया मन्दोदरी मैया कौशल्यालाई भन्नुभयो, ए मैया, अब यो पायस नाउँ गरेको अमृत छ, यो अमृत तिनटै रानीहरूले बाँडेर खानु भनेर। नारायण हे राम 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 हुकुम यस्तो छ।
हेर हेर हुकुम यस्तो छ, हुकुम यस्तो छ, हरे राम
महाराजा दशरथको हुकुम यस्तो छ। नारायण पठाइबार केलाई छ र भाइयो। अनि तिनटै रानीहरूले बाँडेर खान भनेर खोजेको कान्छी रानी घरमा रहेनछिन्। दुईटा रानीहरूले दुई भाग लाए त्यो पायसलाई। जेठी रानी मैया कौशल्या के भन्छन् भनेदेखि, ए महाराज, हामीलाई त हाम्रा महाराज राजा दशरथले त तीन भाग लाउनु भनेर भनेका छन्। ए बहिनी, यो कान्छी बहिनी हामीले सौतानी व्यवहार गर्न हुँदैन, मेरो श्रीमानले मन पराएर ल्याइहाले, जे भए पनि यिनलाई सौतानी व्यवहार नगरौँ, हाम्रो बहिनी हुन् भनेर बहिनीकै व्यवहार गरौँ भनेर दुईटा रानीहरूले आफ्नो भागबाट झिकेर तीन भाग बनाए। अनि कान्छी रानी पनि यो कुरा सुनेर आइन्। तिनटै रानीहरूले पायस खाने काम भयो, तिनटै रानीको गर्भ रह्यो। भगवान नर नारायण सातौँ अवतार भगवान राम राजा दशरथको जेठी रानी मैया कौशल्याको गर्भमा गएर गर्भवास रहनुभयो। एक महिना भयो, दुई महिना भयो, 10 मास पूर्ण भयो। शुक्ल पक्षको नवमीको दिन थियो। मध्य 12 बजे राजा दशरथको रानी मैया कौशल्यालाई नारायण हे राम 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 सुत्केरी बेथाले।
हेर हेर सुत्केरी बेथाले, सुत्केरी बेथाले,
को व्यथा नपाउनेलाई के थाहा। नारायण हे दैव खपी नसक्नु।
हेर हेर खपी नसक्नु, खपी नसक्नु, हरे राम खपी नसक्नु।
सुत्केरीको व्यथा नपाउनेलाई के थाहा, खपी नसक्नु।
सुत्केरीको बेटा नपाउनेलाई के थाहा, खपी
सक्नु। नारायण हेर्दा हेर्दै देख्दा देख्दै भगवान नर नारायण सातौँ अवतार भगवान रामको नारायण हे राम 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 रामको अवतार भो।
हेर हेर रामको अवतार भो, रामको अवतार भो, हरे राम रामको अवतार भो।
अयोध्याको दरबारमा रामको अवतार भो।
अयोध्याको दरबारमा रामको
अवतार भो। नारायण मैले भगवान रामको जन्मलीला थोरै थोरै व्याख्या गरेँ। भगवान रामको अयोध्याको दरबारमा राजा दशरथको जेठी रानी मैया कौशल्याको गर्भदेखि पैदा हुनुभयो। माइली रानी केकैको गर्भदेखि भरतको जन्म भयो। कान्छी रानी सुमित्राको गर्भदेखि लक्ष्मण र शत्रुघ्न जम्ल्या भएर राजा दशरथ महाराजको नारायण राम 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 चार भाइ छोरा भो। हेर लौ चार भाइ
छोरा भो, चार भाइ छोरा भो, हरे राम चार भाइ छोरा भो।
अहिलेकै सालमा बुढेसकालमा चार भाइ छोरा भो।
अहिलेकै सालमा बुढेसकालमा चार भाइ छोरा
भो। नारायण मैले भगवान रामको लीला थोरै थोरै व्याख्या गरेँ। भनेदेखि हाम्रो भजन आज 29 दिन भयो लगातार भजन भनेको। अब 2-3 दिन मात्रै बाँकी छ। मैले भन्न खोजे अरू कुरा होइन, हाम्रो नेपालमा कैलाश धाम बनाउन पर्छ भन्ने यत्रो महान उद्देश्य बोकेर श्रावणको 1 गतेदेखि आज 29 गतेसम्म हामीले पनि भजन भन्दैछौँ। ए भाइ हो, हेर्नुहोस् भक्तहरू, कलियुग यस्तो कीर्तनम, कलियुगमा भजन कीर्तन भन्दा ठुलो अरू केही छैन। कलियुगमा फेरि भगवानको यत्रो कैलाशको धामलाई हामीले भगवान पशुपतिनाथको मन्दिर परिसरमा बसेर भगवानको नाम सङ्कीर्तन गरेर दान गर्न पाउनु यो पुण्य कर्म जहिले पाए उहिले पर्दैन। भक्तजनहरूले कैलाशको धामको नाममा नारायण हे राम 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 दान पनि गर्नुहोस् है।
हेर हेर दान पनि गर्नुहोस् है, दान पनि गर्नुहोस् है, हरे राम दान पनि गर्नुहोस् है।
शिवजीको नामलाई कैलाश धामलाई दान पनि गर्नुहोस् है।
शिवजीको नामलाई कैलाश धामलाई दान पनि गर्नुहोस्
है। नारायण यति भन्दै आज हाम्रो भजन समूहको प्रस्तुतिलाई अन्त्य गर्दै भोलि पनि यसै गरी आएर भजन भनौँला। नारायण हे राम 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 बिदा मागेर।
हेर हेर बिदा मागेर, बिदा मागेर, हरे राम बिदा मागेर।
आजलाई जान्छौँ भोलि फेरि आउँछौँ बिदा मागेर।
आजलाई जान्छौँ भोलि फेरि आउँछौँ बिदा मागेर।
नारायण बाबा पशुपतिनाथ की, गुजेश्वरी आमा की, पिण्डेश्वर महादेव की, गरेश्वर महादेव की। सबैले दुई हात माथि गरेर भनौँ न, ओम नमः पार्वती पते हर हर महादेव।